सोचेको पनि थिइनँ यति चाँडै दिनुहुन्छ भनेर। अनि उहाँले यसरी आज दिनुभयो र हाम्रो यो सङ्गठन विस्तार भएको 2 वर्ष मात्रै भएको छ र हामीले 2 वर्ष विगतमा एउटा ठुलो सानो मात्रामा हामीले यो ग्याल्पो ल्होसार मनाएको थियौँ। यसपालि हामीले फेरि एउटा सभा गरेर यसपालि अलिक ठुलो मनाउँ है भनेर हामीलाई सल्लाह गरेको थियौँ। हुन्छ भने सबैको सहमति पनि गरेको थियौँ। तर कसरी गर्ने, के गर्ने, कसरी कहाँ पकाउने भन्ने हामीलाई चिन्ता ठुलो लागिरहेको थियो भाँडाकुँडाको। र हामीले सरसँग यहाँ साथीहरूसँग सल्लाह गर्दाखेरि साथीहरूले यसो गरौँ न भनेर सल्लाह गर्दा हुन्छ भनेर गर्दाखेरि उहाँले हप्ता दिन बित्दै नबित्दै यो हामीलाई ल्याइदिनु भयो र हाम्रो ठुलो उपलब्धि हो र उहाँलाई धेरै धेरै धन्यवाद। र आउँदो दिनमा उहाँले यसरी नै राम्रो कामहरूको लागि गरोस् भन्ने हामी एउटा कामना राख्दछौँ। र विशेष कुराहरू के भने जुन प्रकारले हामीले सङ्गठनलाई एउटा सुचारू रूपमा चलाउन लागि हामीलाई यो चिजको धेरै आवश्यकता थियो, हामीले कहाँबाट जोगाड गर्ने भनेर हामी चिन्ताको कुरा गरिरहेको थियौँ र हाम्रो यो सरसल्लाहमा यो एउटा ठुलो उपलब्धि भएको छ, हासिल भएको छ। र यो हामी उहाँको यो ऋण, यो उहाँले गर्नुभएको हामीलाई यो योगदान चाहिँ हामी कदापि बिर्सिने छैनौँ। समयमा उहाँले जुन प्रकारले हामीलाई सहयोग गर्नुभयो त्यसरी नै हामीले आउँदो दिनहरूमा उहाँलाई पुनः सहयोग गर्नेछौँ भन्ने हामीले आशा साँचेको छौँ। र उहाँलाई विशेष कुरा 18मा हाम्रो जुन ग्याल्पो ल्होसार छ, एउटा सानोतिनो रूपले हामीले मनाउने हामीले अठोट गरेको छौँ। त्यसको आज हाम्रो एउटा सानो इस्टिमेट पनि गरेको छौँ र उहाँलाई हामी यो सम्पूर्ण इन्टायर टिमलाई हामी स्वागत जनाउँछौँ। उहाँले त्यो दिन केही क्षणको निम्ति उहाँले आफ्नो व्यस्ततालाई छोडेर पनि केही क्षणको निम्ति आइदिनुहोस् म यहाँ उहाँलाई आग्रह गर्दछु र त्यो समय हामी उहाँलाई समय 10 बजी दिनेछौँ र उहाँले त्यो समयलाई हामी आइदिनुहुन्छ भन्ने म पुरा हामी आशा राख्दछौँ। र यसै दिनहरूमा हामीले ग्याल्पो ल्होसारको कुरा यहाँ त उहाँ मिडिया मार्फत छोड्छौँ र सम्पूर्ण हाम्रो जति पनि हाम्रो समुदायहरू छन् उहाँहरूले कतिजनाले यो खबर पाउनु भएको छ।